सरकारले आन्तरिक औषधि उत्पादनलाई जोड दिने नीति अघि सारेको छ। तर वर्षेनी करिब 45 अर्ब रुपैयाँको औषधि आयात हुने गरेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। नेपालमा औषधिको कुल बजार करिब 65 अर्बको हाराहारीमा रहेको बताइन्छ, जसमध्ये करिब 60% औषधिको माग आयातित औषधिले पूरा गरेको छ भने करिब 40% को हिस्सा स्वदेशी उद्योगको छ। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 37 अर्ब 61 करोड बढीको औषधिजन्य वस्तु आयात भएको छ। गत वर्ष यही अवधिमा 44 अर्ब 64 करोडको औषधि आयात भएको थियो। गत वर्षभन्दा यो वर्ष करिब 7%ले औषधिको आयात घटेको छ। पछिल्लो समय नेपालका औषधि उद्योगहरूको उत्पादन वृद्धि भएसँगै आयातमा केही प्रतिशत कमी हुँदै आएको भनाई विभागको छ।
औषधि उद्योगहरू चाहिँ बिस्तारै आत्मनिर्भर हुँदै गएको स्थिति चाहिँ हो र उहाँहरूको भनाइ पनि हामी औषधिमा चाहिँ आत्मनिर्भर हुन सक्ने अवस्था छ। अझ हामीले कतिपय औषधिहरू चाहिँ निर्यात गर्न सक्ने स्थिति नै छ। त्यस कारणले यहाँहरूले चाहिँ त्यो खालको वातावरण बनाइदिनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ र नेपाल सरकारले पनि औषधिजन्य वस्तुहरूको जाँचपासको लागि र छिटो छरितो गर्नको लागि र सुरक्षित रूपमा चाहिँ पैठारी होस् भन्ने उद्देश्यका लागि चाहिँ कार्यालयहरूलाई चाहिँ छुट्टै निर्देशन गरेर यस्ता किसिमका वस्तुहरूको जाँचपासमा छिटो छरितो गर्न चाहिँ निर्देशन गरेको अवस्था छ।
अहिले नेपालमा प्यारासिटामोल, दुखाइ कम गर्ने, खोकी, पुनर्जलीय उपचारका औषधि, पेटमा किरा पर्दा खाने औषधि, जुकाका औषधि, एन्टासिडहरू, एन्टिअल्सरेटिभहरू, मुटु र डायबेटिकका औषधि, न्युरोसाइकियाट्रिक स्टेरोइड्सहरू लगायतका औषधि मात्र उत्पादन हुने गरेको छ। अन्य सबै औषधि आयातमा निर्भर रहेको छ। औषधिको बजार पनि 20 देखि 25%ले वृद्धि हुँदै आएको छ। हाल नेपालमा 22,000 बढीवटा खुद्रा पसल र 3,500 बढी थोक पसलबाट औषधिको कारोबार हुँदै आएको तथ्याङ्क छ। सबैभन्दा बढी औषधिजन्य वस्तु भारत, चीन, बेलायत, United Arab Emirates, Australia, Japan, Germany, Philippines लगायतका मुलुकबाट आयात हुने गरेको छ। यसैगरी नेपालबाट वर्षेनी अर्ब बढीको औषधि निर्यात पनि हुने गरेको छ। चालु आर्थिक वर्षको 11 महिनामा 1 अर्ब 68 करोड रुपैयाँ बराबरको औषधि निर्यात भएको छ। गत वर्ष यस्तो निर्यात 1 अर्ब 60 करोडको थियो। क्यामेरामा प्रकाश महतका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन।